नमस्कार साथीहरू, नेपाली टेक च्यानलमा यहाँलाई स्वागत छ। आज हामी चाहिँ एक्सेलको रिभ्यू अप्सनको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ, जसमा चाहिँ प्रुफिङ, कमेन्ट्स र चेन्जको बारेमा चाहिँ भन्न गइरहेको छु। सुरु गरौँ इन्ट्रोबाट। सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद। सुरुमा आउँछ स्पेलिङ एन्ड ग्रामर। अब यहाँ ग्रामर नभएर स्पेलिङ, जसमा चाहिँ यदि हामीले कुनै टेक्स्ट लेखेको छौँ र त्यो टेक्स्ट चाहिँ मिस्टेक छ भने चाहिँ या स्पेलिङ मिस्टेक छ भने यसलाई चाहिँ मिलाउनु पऱ्यो भने हामी सिधै स्पेलिङ एन्ड ग्रामरमा गएर मिलाउन सक्छौँ। जस्तै अब यो यहाँ सिम्पल स्पेलिङ ग्रामर दुईवटा अप्सन आउँछ, इग्नोर, चेन्ज। इग्नोर भनेको चाहिँ मिलेको छ तर मिस्टेक देखाइरहेको छ भने इग्नोर गर्ने, र चेन्ज भनेको चाहिँ तपाईँले यहाँ सजेसन आउँछ जसमा चाहिँ यसको कुनै सिमिलर कुनै यो किसिमको वर्डहरू चाहिँ मिल्न सक्छ भनेर यहाँ देखाइरहेको हुन्छ, त्यहाँ गएर चाहिँ चेन्ज गर्न सक्छौँ। जस्तै यस होइन, जस्तै अब सिरियल नम्बर एसएन भनेर सिरियल नम्बर भनेर राख्न खोजेको छु जुन यही नै हुन्छ भने यसलाई इग्नोर गर्न सक्छौँ। जस्तै अब यसमा नेम चेन्ज गर्न सक्छौँ, एमाउन्ट चेन्ज होइन, डिस्काउन्ट यस राख्ने कि होइन, अब डिस्काउन्ट मात्र राख्ने, यो किसिमले चेन्ज गर्न सक्छौँ। यो भयो स्पेलिङ। रिसर्च, अब कुनै कुराको सर्च गर्नु पऱ्यो भने यसरी रिसर्च गर्न सक्छौँ, जसमा चाहिँ यसको बारेमा चाहिँ यसले सिम्पल त्यो बारेमा चाहिँ इन्फर्मेसन दिन्छ। र रिसर्च र थेसिसमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि तपाईँको नेट छ भने चाहिँ यसले अझ इजिली तपाईँलाई चाहिँ यसको इन्फर्मेसनहरू दिन्छ है। र अर्को ट्रान्सलेट, यसमा पनि सेम तपाईँको चाहिँ कुनै पनि टेक्स्टको चाहिँ ट्रान्सलेट गर्नु पऱ्यो, यसको लागि पनि नेटै चाहिन्छ। यदि तपाईँसँग चाहिँ नेट छ भने चाहिँ तपाईँले इजिली यसको चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ। अब कुनमा ट्रान्सलेट गर्ने त, जस्तै इङ्ग्लिसबाट तपाईँले नेपाली या भनौँ हिन्दी, जापानिज, इटालिक त्यो किसिमको फन्टमा चाहिँ या भनौँ त्यो किसिमको वर्डमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, ट्रान्सलेट गर्न सक्नुहुन्छ। तर यसको लागि तपाईँलाई इन्टरनेट चाहिन्छ। अब हाम्रोमा इन्टरनेट छैन, तर तपाईँले चाहिँ यदि तपाईँसँग इन्टरनेट कनेक्सन छ भने चाहिँ यसको युज गरेर हेर्न सक्नुहुन्छ, कस्तो किसिमले चाहिँ यसले काम गरिरहेछ भनेर, कस्तो किसिमले चाहिँ यसले काम गरिरहेछ भनेर हेर्न सक्नुहुन्छ है। यो हो ट्रान्सलेट। अब अर्को आउँछ न्यू कमेन्ट। अब कमेन्ट भनेको चाहिँ जस्तै मानौँ अब तपाईँले कुनै एउटा डकुमेन्ट बनाउनु भएको छ र यो डकुमेन्ट चाहिँ अरू कसैलाई सो गराउनु छ र जुन हेर्ने व्यक्तिले चाहिँ अब यहाँ कुनै मिस्टेकहरू देखेको छ या भने यसको बारेमा चाहिँ केही इन्फर्मेसन राख्नु छ भने जस्तै त्यो व्यक्तिले चाहिँ न्यू कमेन्ट गरेर यसमा चाहिँ त्यो किसिमको इन्फर्मेसनहरू राखिदिन्छ है। सिम्पल क्लिक गर्ने न्यू कमेन्ट, जस्तै यहाँ चेन्जेस गर्न मिल्छ भनेर यसमा चाहिँ यस्तो किसिमले चाहिँ तपाईँले चेन्ज गर्नुभयो भने राम्रो हुन्छ भनेर चाहिँ त्यो किसिमले इन्फर्मेसन राख्छ। र यसलाई हेर्नु पऱ्यो भने सो अल होइन, फाइन्ड नेक्स्टले एउटा गरेर हेर्न सक्नुहुन्छ, फाइन्ड नेक्स्ट यसरी एउटा गरेर हेर्न सक्नुहुन्छ, नेक्स्ट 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 गरेर एउटा गरेर हेर्न सक्नुहुन्छ होइन। र सो अल गर्न सक्नुहुन्छ, हाइड अल गर्न सक्नुहुन्छ है। अब यस किसिमले हाइड गर्नु, यो चाहिँ सो अल कमेन्ट्स भनेको सबै अन हुनुभयो। अब ओके होइन, जस्तै अब यो जस्तै मैले सो अल हटाइदिएँ, नेक्स्ट गरेर एउटा गरेर हेर्नु पऱ्यो है। अब यसलाई फेरि हाइड गर्नु पऱ्यो भने यहाँबाट क्लिक गर्न सक्नुहुन्छ, ओके है। अब यो यसरी हेर्दै हुनुहुन्छ र मलाई चाहिएन भने यसरी डिलिट पनि गर्न सक्नुहुन्छ है, क्लिक गर्नु है। र जस्तै मानौँ यसलाई चाहिँ तपाईँले फेरि यो जुन कमेन्ट राख्नु भएको छ यसलाई फेरि तपाईँले चाहिँ एडिट गर्नु पऱ्यो, एडिट कमेन्ट। अर्को आउँछ जस्तै तपाईँले चाहिँ जुन यो कमेन्ट राख्नु भएको छ यसलाई चाहिँ एडिट गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो भने तपाईँले यसरी एडिट कमेन्टमा गएर फेरि आफूलाई चाहिएको इन्फर्मेसन राख्न सक्नुहुन्छ है। यही नै हो कमेन्ट। तपाईँले चाहिँ अब आफूलाई परेको अनुसार चाहिएको अनुसार चाहिँ यसरी चेन्ज गर्दै जान सक्नुहुन्छ है। यो भयो कमेन्ट अप्सन है। अर्को आउँछ प्रोटेक्ट सिट। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको जुन यो सिट छ, जस्तै यहाँ दुई तिनवटा सिट छ, तर मलाई चाहिँ सिट वानलाई मात्र यानि कि तपाईँको एउटा मात्र वर्क सिटलाई चाहिँ प्रोटेक्ट गर्नु छ भने प्रोटेक्ट सिटको चाहिँ यो युज गर्न सक्नुहुन्छ। र पुरै वर्क सिटलाई नै तपाईँले चाहिँ यदि सेक्योर राख्न चाहनुहुन्छ, पासवर्ड राख्न चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ अफिस बटनमा गएर तपाईँले चाहिँ जस्तै प्रिपेयरमा गएर एस्केप डकुमेन्टमा गएर पासवर्ड राख्न सक्नुहुन्छ। जस्तै 111 राख्यो, फेरि 111 राख्यो, ओके गऱ्यो र यसलाई सेभ गरौँ। जस्तै सेभ एज, जस्तै मैले चाहिँ डेस्कटप चुज गरेँ र यसमा चाहिँ लेखेँ जस्तै राम, सेभ गरेँ है। अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै तपाईँले चाहिँ यहाँ जस्तै फाइल सेभ एज डेस्कटप र यहाँ रामलाई सेभ गरेँ। जस्तै अब यहाँ राम भनेर आउँछ। जस्तै अब यसलाई ओपन गर्दाखेरि चाहिँ के चाहिन्छ त भन्दाखेरि तपाईँलाई पासवर्ड चाहिन्छ है। जस्तै क्लिक गरौँ।
आफूले कुन चाहिँ पासवर्ड राखेको त्यो क्लिक गरेर ओपन। यो चाहिँ पुरै वर्कसिटलाई नै पासवर्ड राख्नु पर्ने के गर्न सकिन्छ त, यहाँ प्रिपेयर्डमा गएर तपाईँले स्किप डकुमेन्टमा गएर पासवर्ड राख्न सक्नुहुन्छ है। त्यसमा मैले यसलाई हटाइदिएँ, ओके। अब यो भए चाहिँ पुरै वर्कसिटलाई पासवर्ड राख्नु पऱ्यो भने, तर प्रोटेक्ट सिट भनेको चाहिँ के हो त भन्दाखेरि यो तिनवटा सिटमा चाहिँ मलाई ओन्ली केमा चाहिएको छ त, सिट वानमा मात्र प्रोटेक्ट गर्नु छ भने चाहिँ प्रोटेक्ट सिटमा क्लिक गर्ने, पासवर्ड राख्ने होइन, फेरि पासवर्ड राख्ने, ओके। अब यसमा यदि पासवर्ड राखेपछि के हुन्छ त भन्दाखेरि तपाईँ यो वर्कसिट पढ्न चाहिँ सकिन्छ, तर तपाईँ कुनै किसिमको एडिट गर्न सक्नुहुन्न, जस्तै डिलिट गर्न सक्नुहुन्न, या के लेख्न सक्नुहुन्न, होममा गएर कुनै एडिट गर्न सक्नुहुन्न, फर्मेट चेन्ज गर्न सक्नुहुन्न, कुनै किसिमको एडिट गर्न सक्नुहुन्न। ओन्ली तपाईँ के गर्न सक्नुहुन्छ त, पढ्न सक्नुहुन्छ है। र यसलाई हटाउनु पऱ्यो भने चाहिँ क्लिक गर्ने र पासवर्ड राख्ने, र अब यहाँ इजिली तपाईँले चाहिँ आफूले चाहेको अनुसार चेन्जेस गर्न सक्नुहुन्छ। यो भयो प्रोटेक्ट सिट है। अर्को आउँछ प्रोटेक्ट वर्कबुक। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा क्लिक गरौँ, प्रोटेक्ट स्ट्रक्चरमा जाउँ, पासवर्ड राखौँ, ओके है। यदि पासवर्ड राखिसकेपछि के हुन्छ त भन्दाखेरि नर्मल्ली हामीले यदि पासवर्ड हटाउनु पऱ्यो भने फेरि यहीँबाट क्लिक गरेर पासवर्ड हटाइदिने। यो अब प्रोटेक्ट वर्कबुक भनेको चाहिँ के भन्दाखेरि जस्तै तपाईँ वर्कसिट यो जुन युज गरिरहनु भएको छ, यहाँ तिनवटा वर्कसिट छ, हामीले नयाँ चाहियो भने यहाँ नयाँ यसरी राख्न सक्नुहुन्छ। मलाई मानौ यो 3 चाहिएन भने यसरी डिलिट गर्न सक्नुहुन्छ है। अब यसो चाहिँ प्रोटेक्ट वर्कबुक भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको जुन यो वर्कबुक छ यसलाई प्रोटेक्ट गर्नु पऱ्यो भने सिम्पल क्लिक गरौँ, प्रोटेक्ट वर्कबुकमा जाउँ र प्रोटेक्ट वर्कबुकमा गएर के गरौँ त यसको पासवर्ड राखौँ है। यति गरिसकेपछि के भयो त भन्दाखेरि अब तपाईँले चाहिँ अब यहाँ कुनै चेन्ज जस्तै तपाईँले यसमा एडिट गर्न सक्नुहुन्छ, यो समस्या भएन। तर तपाईँले चाहिँ जुन यो वर्कसिट छ यसमा चाहिँ नयाँ वर्कसिट राख्नु पऱ्यो या यो वर्कसिटलाई हटाउनु पऱ्यो भने त्यो किसिमको चेन्जेस गर्न चाहिँ मिल्दैन है। र यसलाई हटाउनु पऱ्यो भने सिम्पल प्रोटेक्ट सिट स्ट्रक्चरमा गएर आफूले कुन चाहिँ पासवर्ड राखेको त्यसलाई क्लिक गर्नुहोस् र यसलाई हटाउन सकिन्छ। अर्को आउँछ allow user to edit range भनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको जुन यो डाटा छ यसमा चाहिँ मानौँ मैले चाहिँ यसलाई प्रोटेक्ट गरेको छु, तर यो प्रोटेक्ट गर्दा चाहिँ के गर्न मिल्छ त भन्दाखेरि तपाईँले चाहिँ सेलेक्टेड डाटाहरूमा चाहिँ अरू कसैले यानि सेकेन्ड युजरले चाहिँ एडिट गरोस् या एडिट गर्न मिल्ने बनाउनु पऱ्यो होइन भने चाहिँ तपाईँले चाहिँ allow user to edit range को युज गर्न सकिन्छ, जसमा चाहिँ यहाँलाई चाहिँ एउटा पासवर्ड दिएर चाहिँ यसमा चाहिँ एडिट गर्न मिल्ने खालि बनाउनु पऱ्यो भने चाहिँ हामी यो किसिमको अप्सन चाहिँ युज गर्न सक्छौँ। यसको लागि चाहिँ सिम्पल के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जस्तै एलो युजर टु एडिट रेन्जमा क्लिक गर्नु पऱ्यो र यसमा चाहिँ सुरुमा न्यूमा क्लिक गर्ने। न्यूमा क्लिक गरेपछि एरेन्ज रेन्ज भनेको छ, जस्तै मैले चाहिँ यसमा चाहिँ क्युटिवाई क्वान्टिटीमा त एडिट गर्न मिल्ने र यसमा चाहिँ कहाँदेखि कहाँसम्मको यसलाई चाहिँ यसरी तपाईँको डाटा चाहिँ कहाँदेखि कहाँसम्मको एडिट गर्न मिल्ने यसरी सेलेक्ट गऱ्यौँ र पासवर्ड राख्थ्यौँ, जस्तै मैले 123 भनेर राख्थेँ होइन, ओके गरिदिएँ र फेरि पासवर्ड राखेँ 123 ओके। यो एउटा राखेँ क्वान्टिटी भनेर र फेरि अर्को राखेँ, जस्तै न्यू गरेर मैले चाहिँ फेरि अर्को कुनको राखेँ त भन्दाखेरि जस्तै रेडको राखेँ होइन। अब यसमा पनि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि जस्तै रेडलाई सेलेक्ट गऱ्यौँ होइन, क्लिक गऱ्यौँ, पासवर्ड राख्नु छ भने राखौँ, होइन भने ओके गरिदिउँ। यो दुइटा राखेको छौँ, क्वान्टिटी र रेट राखेको छौँ। त्यसै प्रोटेक्ट सिटमा गएर फेरि 111 भनेर तपाईँले चाहिँ प्रोटेक्ट सिट राख्नुभयो, यो भनेको चाहिँ सिटलाई पनि प्रोटेक्ट गर्नु। अब यति गरेपछि के भयो त भन्दाखेरि अब हामी कुनैमा पनि एडिट गर्न सक्दैनौँ है। यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त तपाईँले चाहिँ अनप्रोटेक्ट गर्नुपर्ने हुन्छ है। अनप्रोटेक्ट गर्नु भने इजिली एडिट गर्न सक्नुहुन्छ। जस्तै अनप्रोटेक्ट गरौँ, 111 राखौँ र तपाईँले चाहिँ चेन्ज गर्नु पऱ्यो भने यसरी इजिली चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ प्रोटेक्ट गर्नुभएको छ होइन, र प्रोटेक्ट गरिसकेपछि अब मानौँ मलाई यसलाई एडिट गर्नुपर्छ भने अब यसलाई डबल क्लिक गर्नुहोस् है, अनि अब यसलाई चाहिँ के राखिन्छ त तपाईँलाई पासवर्ड मागिन्छ 123 ओके होइन। अब यो राखिसकेपछि के हुन्छ त तपाईँले यो जुन क्वान्टिटीको जुन मैले रेन्ज सेलेक्ट गरेको थिएँ त्यसमा चाहिँ इजिली यसलाई के गर्न सकिन्छ त एडिट गर्न सकिन्छ। अब यसमा जाउँ होइन, अब यसमा तपाईँले पासवर्ड राख्नु भएको छैन, त्यही भएर यसलाई चाहिँ के गर्न सकिन्छ त इजिली एडिट गर्न सकिन्छ, केही समस्या छैन। तर यहाँ बाहिर एडिट गर्नु पऱ्यो भने तपाईँले फेरि के गर्छ त प्रोटेक्ट सिट भनेर मागिन्छ। यो किसिमले चाहिँ हामी के गर्न सक्छौँ, जस्तै अब पासवर्ड राख्नु मन लाग्छ भने चाहिँ पासवर्ड पनि राख्न सक्छौँ होइन, पासवर्ड हटाउनु छ भने पासवर्ड राखेर एडिट गर्नु छ भने यसरी पासवर्ड राखेर नि एडिट गर्न सक्छौँ। तपाईँले पासवर्ड राख्नु भएको छैन भने इजिली एडिट हुन्छ होइन। र अर्को भनेको चाहिँ प्रोटेक्ट सिट गर्दाखेरि पनि तपाईँले चाहिँ आफूले सेलेक्टेड गरेको एरियामा चाहिँ के गर्न सक्नुहुन्छ त एडिट गर्न सक्नुहुन्छ, जुन चाहिँ एलाउ युजर टु एडिट रेन्जले चाहिँ तपाईँलाई सजिलो बनाउँछ। अब यसलाई अनप्रोटेक्ट गरौँ, सिम्पल अनप्रोटेक्ट गरौँ। अर्को आउँछ ट्र्याक चेन्ज। अब ट्र्याक चेन्ज भनेको चाहिँ के हो त भन्दाखेरि मानौँ तपाईँले चाहिँ यो जुन डाटा छ यो चाहिँ कुनै अर्को युजरलाई चाहिँ चेक गर्नलाई पठाउनु भयो र त्यो मान्छेले चाहिँ कहाँ कहाँ चेन्ज गरेको छ भनेर थाहा पाइराख्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यसमा यहाँ गएर ट्र्याक चेन्जमा गएर यहाँ गएर हाइलाइट चेन्जमा क्लिक गर्ने र यहाँ चाहिँ track change while editing and this also share your workbook भनेको छ, यसलाई क्लिक गरेर ओके गर्नु र ओके। यति गरिसकेपछि अब मानौँ यो चाहिँ सेकेन्ड युजरले चलाइरहेको छ है भने अब यसमा चाहिँ जस्तै त्यो व्यक्तिले चाहिँ जुन चेन्ज गरेको हुन्छ नि यसै क्लिक गर्दै या भनौँ कुनै चेन्जेस गरेको छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एउटा निलो एरियाले चाहिँ यहाँ कभर भइरहेको छ, यानि कि यहाँ कहाँ कहाँ चेन्ज भइरहेको छ ती कुरा सबै चाहिँ के हुन्छ त यहाँ सो भइरहेको हुन्छ है। तपाईँले यहाँ इजिली हेर्न सक्नुहुन्छ र यहाँ थाहा पाउन सक्नुहुन्छ कहाँ कहाँ चाहिँ चेन्ज गरेको छ भनेर, जुन चाहिँ ट्र्याक चेन्जले थाहा पाउनुहुन्छ। अब यो सबै चिजलाई चाहिँ मानौ तपाईँले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, रिजेक्ट गर्नु पऱ्यो भने यहाँ गएर चाहिँ ओके गर्नुहोस्। अब जस्तै यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ ओके। अब यहाँ गएर चाहिँ अब यसलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, जस्तै मानौ मलाई चाहिँ यो एक्सेप्ट गर्नु छ भने एक्सेप्ट गर्न सक्नुहुन्छ, रिजेक्ट गर्नु छ भने रिजेक्ट गर्न सक्नुहुन्छ। यसरी एक्सेप्ट गर्दै रिजेक्ट गर्दै हेर्दै जान सक्नुहुन्छ है। यस किसिमले रिजेक्ट गर्न सकिन्छ। अब मानौ अब यो फेरि ट्र्याक चेन्ज मलाई हटाउनु पऱ्यो भने के त भन्दा यहाँ जाने हाइलाइट अलमा जाने र यहाँ टिकमा क्लिक गर्ने, ओके गरिदिने। अब यहाँ के भयो त जति पनि ट्र्याकिङ छ त्यो सबै हट्यो। अनि यो किसिमले चाहिँ हामी ट्र्याक चेन्जको चाहिँ युज गर्न सक्छौँ है। यही नै हो रिभ्यूको अप्सन। धेरै इम्पोर्टेन्ट अप्सनहरू छ, जस्तै यसमा पासवर्ड प्रोटेक्ट अप्सनहरूको बारेमा तपाईँले थाहा पाइराख्नुपर्छ र अरू अप्सनहरू नर्मली थाहा पाइराख्दा केही फरक पर्दैन, तर जुन यो चेन्जेसको अप्सनमा चाहिँ प्रोटेक्ट सेट ट्र्याक चेन्जहरू अप्सन छ यसको बारेमा चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै। कृपया भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला र केही प्रतिक्रिया छ भने कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।